युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोबाट तपाईहरुले चाहिँ विशेष गरेर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो च्यानलबाट तपाईहरुले स्टक मार्केटसँग रिलेटेड विभिन्न अपडेटहरू पाइरहनु भएको छ। यो भिडियोमा चाहिँ दुईवटा कम्पनीको राइट सेयर आउँदैछ, त्यस्तै गरेर एउटा कम्पनीको आइपिओ अब तत्कालै आउँदैछ, यसको विषयमा चाहिँ कुरा गर्नेछु। सबैभन्दा पहिला आइपिओबाट नै कुरा गरौँ। बेनी हाइड्रो पावरको चाहिँ 8,63,000 किता आइपिओ यही भदौ 22 गतेदेखि चाहिँ खुल्ला हुँदैछ भनेर भनिएको छ है। सो अब तपाईले बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले आगामी भदौको 22 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले अंकित मूल्य रु 100 दरका 8,63,200 किता सेयर चाहिँ सर्वसाधारणका लागि खुल्ला गर्न लागेको छ। यस आइपिओमा लगानीकर्ताले छिटोमा भदौ 25 गतेसम्म र सो अवधिमा पूर्ण आवेदन नपरे ढिलोमा चाहिँ असोजको 5 गतेसम्म आवेदन दिन सक्नेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिनुपर्नेछ भनेको छ। अब तपाईले चाहिँ विशेष गरेर धेरै समयपछि आइपिओ खुल्दैछ। अब तपाईले यो कम्पनीको आइपिओ चाहिँ भदौको 25 गतेसम्म भनेको छ। तपाईले 25 गतेभित्रमा नै भरिसक्नुहोला, नत्र भए योभन्दा तपाईले समय लिनुभयो भने चाहिँ पक्कै पनि तपाईले के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ भर्न पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि चाहिँ अहिले आइपिओ भर्नेको सङ्ख्या एकदमै धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले के गर्न सक्नुहुन्न त भन्दाखेरि कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुन्न। त्यसैले भदौको 25 गतेभित्रमा नै तपाईले यो कम्पनीको आइपिओ भरिसक्नुहोला भन्न चाहन्छु। र अब यो कम्पनीले कुन कुन सेक्टरलाई के के छुटाएको छ भन्ने कुरा पनि छ। 1 अर्ब 4 करोड पुँजी रहेको कम्पनीले कुल पुँजीको 20% अर्थात् 20,80,000 किता सेयर चाहिँ निष्कासनको अनुमति पाएको थियो, जसमध्ये 10% 10,40,000 किता सोलुखुम्बु जिल्लाका आयोजना प्रभावितका लागि, बाँकी 10% 10,40,000 किता सर्वसाधारण समूहका लागि छुटाएको हो। सर्वसाधारणको सेयरमध्ये 10% चाहिँ 1,04,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र 2% 20,800 किता चाहिँ कम्पनीका कर्मचारी र 5% अर्थात् 52,000 किता चाहिँ यो म्युचुअल फन्डहरूलाई चाहिँ छुटाएको तपाईले देख्न सक्नुहुन्छ। अब हामीले भर्न पाउने भनेको चाहिँ 8,23,000 63,200 किता हो। अब यो कम्पनीको अवस्था कस्तो छ? कुनै पनि कम्पनीले मार्केटमा आफ्नो आइपिओ लन्च गर्दाखेरि एउटा क्रेडिट रेटिङ पाएको हुन्छ, त्यसलाई चाहिँ इक्रा नेपालले प्रोभाइड गर्छ। भनेको यसले चाहिँ इक्रा एनपिआइआर बीबी प्लस रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ। खासै यो कम्पनी त्यति धेरै जोखिमयुक्त कम्पनी चाहिँ होइन भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है। अब मैले तपाईहरुलाई राइट सेयरको कुरा गरेको थिएँ। अब राइट सेयर आउन लागेको एउटा कम्पनी छ हाइड्रो पावर, त्यो रहेको छ upper Hewa Khola hydro power company limited. यसको मार्केट तपाईले हेर्नुहुन्छ भने 604 रुपियाँ देख्न सक्नुहुन्छ। अब इपिएस हेर्नुहुन्छ भने 18.91, पी रेसियो 31, रिटर्न अन इक्विटी 16.47, यसको बुक भ्यालु 119 छ। यो कम्पनी टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको छ भने यसले 8.5 मेगावाटको विद्युत चाहिँ यसले उत्पादन गर्दै आइराखेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यो वर्षको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने अप्पर हेवा खोलाले एकदमै बेस्ट आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट निकालेको छ। पेड अप क्यापिटलमा पनि अब गत वर्ष 15% बोनस दिएपछि बढ्ने नै भयो। रिजर्भ एन्ड सरप्लसमा गत वर्षको तुलनामा झन्डै 50% वृद्धि छ। बोरोइङ्स यो कम्पनीको कुनै छैन। करेन्ट लाइबिलिटिज चाहिँ अब अलिकति बढेको छ। यो लाइबिलिटिज बढ्नु भनेको चाहिँ अलि त्यति राम्रो होइन, तथापि अब यसले आफ्नो लाइबिलिटिजलाई घटाउनु पर्नेछ। Current asset, total asset, revenue, gross profit, operating profit, net profit सबै नै यो कम्पनीको बाँकी पोजिटिभ छ है। अब EPS, book value, return on equity पनि एकदमै राम्रो छ। गत वर्ष पनि यो कम्पनीले राम्रो बोनस दिएको थियो 15.79%। यो वर्ष पनि यो कम्पनीले बोनस अब दियो भने अझै राम्रो दिन सक्छ हैन।
यो कम्पनीले बोनस यो वर्ष दियो भने गत वर्षको तुलनामा 20देखि 25%को बोनस दिन सक्ने क्षमता बनाएको छ। तथापि अब बोनस दिने नदिने भन्ने कुरा चाहिँ कम्पनीमा निहित हुन्छ, किनभने कम्पनीले राइट सेयर निष्कासन गर्ने भनेर घोषणा गरिसकेको कारणले गर्दाखेरि चाहिँ राइट सेयर निष्कासन गरेपछि बोनस नदिन पनि सक्छ। कहिलेकाहीँ चाहिँ कम्पनीले बोनस र राइट दुइटै दिन्छ, कहिले बोनस दिएपछि राइट नदिने, राइट दिएपछि बोनस नदिने पनि गर्ने गर्छ। अब यसले राइट कति दिँदैछ त भन्दाखेरि 100% राइट सेयर यसले दिँदैछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 1:1 को अनुपातमा भनेको तपाईँसँग यदि एक किता सेयर छ भने तपाईँले थप एक किता राइट सेयरको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आवेदन चाहिँ दिन सक्नुहुनेछ। अब हकप्रत सेयर निष्कासनको लागि विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त गरिसकेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो तपाईँ अब हकप्रत मा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष गरेर यो कम्पनीको सेयर चाहिँ बाई गर्न सक्नुहुन्छ। अब यसले उठाएको राइटबाट उठाएको पैसा केमा लगानी गर्छ भन्ने कुरा पनि छ। आयोगले तोकेको शर्त अनुसार हकप्रत सेयर मार्फत सङ्कलन हुने रकम मध्ये केही भाग मातृभूमि हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले निर्माण गरिरहेको सिसुवा खोला जलविद्युत आयोजनामा सो पुँजी इक्विटी लगानीका लागि खर्च गरिनेछ भनेको छ। त्यस्तै बाँकी रहेको पुँजी चाहिँ सङ्खुवासभा अवस्थित 8.5 मेगावाट क्षमताको अप्पर हेवा खोला साना जलविद्युत आयोजना निर्माणका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको अवधि कर्जा लङ टर्म भुक्तानी गर्न प्रयोग गरिने भनेको छ। अब यो एउटा कुरा चाहिँ यो मातृभूमि हाइड्रो पावरमा लगानी गर्ने भयो। अर्को चाहिँ यही कम्पनीमा जुन यो कम्पनी बनाउँदा, यो हाइड्रो बनाउँदा लागेको ऋण तिर्ने भनेको छ। ऋण तिर्नु एकदमै राम्रो कुरा हो। कम्पनी ऋण मुक्त हुनु भनेको चाहिँ लगानीकर्तालाई भोलिका दिनमा बोनस अझै राम्रो बाँड्न सक्नु हो। कम्पनीले ऋण बोकिराख्यो भने ऋणको भार कम्पनीमा रहन्छ र ब्याजहरू तिर्दै जाँदाखेरि होइन अब ब्याङ्कहरूलाई पोसाउनु पर्ने हुन्छ नि त होइन। सो ब्याङ्कबाट ऋण चुक्ता भइसकेपछि चाहिँ जति पनि नाफाहरू आउँछ त्यो चाहिँ के हुन्छ त कम्पनीकै हुन्छ र कम्पनीमा जसको सेयर छ उनीहरूले हुन्छ। अर्को एउटा लघुवित्तको पनि तपाईँको राइट सेयर आउँदैछ। त्यो भनेको चाहिँ यो स्वास्तिक लघुवित्त हो। यसको मार्केट प्राइस 1930 छ। 52 हप्ताको हाइएस्ट प्राइस 3270। अब लोएस्ट प्राइस हेर्नु भने 407 रुपियाँ रहेको छ। यसको इपिएस अब 21.11, P ratio 91, return on equity 13%, book value 14.4 छ। अब रिटर्न अन इक्विटी 14.4, बुक भ्यालु 146 छ। 40 र 60को रेसियोमा सेयर संरचना छ। अब यो कम्पनीको चाहिँ विशेष क्वार्टरली रिपोर्ट हेर्ने हो भने अब यो नयाँ नयाँ नै लघुवित्त हो होइन, नयाँ नयाँ नै हो। त्यो कारणले यसको त्यति धेरै क्वार्टरली रिपोर्ट एनालाइसिस नै गरिहाल्नु पर्ने अवस्थामा छैन। अब अर्को कुरा यो कम्पनीले यो वर्ष राइट सेयर निष्कासन गर्दैछ। त्यो चाहिँ कति हो त भन्दाखेरि चाहिँ स्वास्तिक लघुवित्तले चाहिँ 1:2 को अनुपातमा राइट सेयर निष्कासन गर्दैछ। त्यो भनेको चाहिँ तपाईँको एक किता छ भने तपाईँले चाहिँ त्यसको आधा भनेको चाहिँ 50% राइट सेयर चाहिँ यो कम्पनीले दिँदैछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। सो अब यसको लागि चाहिँ अब तपाईँको यो भदौको 8 गतेभित्रमा 11 गतेमा यसले चाहिँ के राखेको थियो त भन्दाखेरि चाहिँ बुक क्लोज राखेको थियो है। अब यो तपाईँले चाहिँ यो भिडियो पाउँदासम्ममा जे होस् अब डेट गइसकेको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब तपाईँले यो कम्पनीको सेयर बाई गरेर पाइन्छ कि पाइँदैन सेयर भन्ने चाहिँ तपाईँलाई लाग्छ भने चाहिँ अब यो भदौ 12 11 पछि तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ सायद अब तपाईँले सेयर पाउने, राइट सेयर भर्न पाउने सम्भावना चाहिँ छैन भन्नुपर्ने हुन्छ है। त्यो कुरालाई तपाईँले बुझ्नुहोला। योभन्दा अगाडि भदौको 11 भन्दा अगाडि जसले यो कम्पनीको सेयर बाई गर्नुभएको छ तपाईँहरूले चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ भनेको तपाईँले 10 गतेसम्ममा भनेको यो भिडियो तपाईँले पाउँदासम्ममा यसको बुक क्लोज भइसकेको हुन्छ। भन्नुको मतलब अब तपाईँले 11 गतेभन्दा पछि चाहिँ तपाईँले यो कम्पनीको सेयर किने पनि राइट चाहिँ पाउनु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुहोला। तर जसले 10 गतेसम्ममा यो कम्पनीको राइट किन्नु भएको थियो, यो कम्पनीको सेयर किन्नु भएको छ, तपाईँहरूले चाहिँ अभियसली स्वास्तिक लघुवित्तको राइट सेयर 50% राइट सेयर चाहिँ मजाले भर्न पाउनुहुनेछ। तपाईँसँग 100 किता छ भने 50 किता यो कम्पनीको राइट तपाईँले मजाले भर्न पाउनुहुनेछ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।